अहिले त कङ्ग्रेस यसै सकिएको छ। अब त्यो सकिने कङ्ग्रेस एकताबद्ध होस् कि विभाजन होस् कि के अर्थ छ भन्छ।
नेपाली काङ्ग्रेस कसी लगाएको सुन जस्तै हो। समस्या सुन्दै नसुनेर पहिले थुनेर अनि मात्रै सुन्ने प्रक्रिया।
कङ्ग्रेस बारम्बार सरकारमा बारम्बार असफल। कङ्ग्रेस अब यो देशको लागि बोझ हो कि आवश्यक हो भने क्या?
जति बेला जनताका अधिकारका विषय छन् त्यो अधिकारको विषयमा अहिले काङ्ग्रेस भएको भए बोल्थ्यो भन्ने सम्झिन्छ।
तपाईँले भनेको एकताको विरोधी को रहेछ त? अब थाहा पाउनुभयो नि तपाईँले।
तर सभापतिको दायित्व चाहिँ बढ्छ नै। कुनै पनि यो जस्तै तपाईँको
जस उहाँले आफ्नो दायित्व निर्वाह गर्न सक्नु भएन,
तपाईँकै यही संस्थाको पनि सम्पादकको त प्रधान सम्पादकको दायित्व त बढी होला नि,
त्यही त उहाँले दायित्व निर्वाह गर्न सक्नु भएन सभापतिले, यति भन्न सकिन्छ।
होइन?
शेरबहादुर देउवा र गगन थापा बीच वार्ता हुन्छ सम्भावना छ?
किन सम्भव छैन भने टाउको मूल्य तोकेका हामीहरूले तिनीसँग वार्ता भयौँ, तिनीसँग चुनावमा संलग्न भएर गयौँ, जोइन्ट गभर्मेन्ट बनायौँ।
आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। नेपाली कङ्ग्रेसको संस्थापन पक्ष र विस्थापन पक्ष बीचमा यतिखेर अन्तर्द्वन्द्व चरम उत्कर्षमा छ। पार्टी विभाजनको डिलमा छ। दुवै पक्षले आफ्ना गतिविधिहरू समानान्तर ढङ्गले अगाडि बढाइरहेका छन्। यही बीचमा पूर्व सभापति शेरबहादुर देउवाको पनि नेपाल फर्कने कार्यक्रम छ र विस्थापन भनिएको पक्षको भेलालाई पूर्व सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रम छ भनिएको छ। उहाँले त्यो भेलालाई सम्बोधन गरेपछि अझै पार्टीभित्रको विवाद बढी चिरा परेर जाने हो कि भन्ने आशंका पनि छ। यही बीचमा एउटा समूह जो युवाको एउटा सशक्त समूह छ, पार्टी एकताको पक्षमा मध्यमार्गी बाटो लिएर अगाडि बढेको छ र त्यो मध्यमार्गी बाटो लिएको समूह सफल भए पार्टी एकता सम्भव हुने देखिन्छ र यदि त्यो विफल भयो भने पार्टी विभाजनमा जाने सम्भावना देखिन्छ र यही बीचमा अदालतको भूमिका पनि अगाडि आएको छ। यही विषयमा मूलत काङ्ग्रेसको विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसको जुन दुवै पक्षलाई मिलाएर कङ्ग्रेसलाई एकताबद्ध बनाउनुपर्छ भन्ने एउटा समूहको नेतृत्व गरिरहनु भएको, मध्यमार्गी बाटो अवलम्बन गरेर कङ्ग्रेसलाई एकताबद्ध बनाउनुपर्छ भन्ने बाटो लिने समूहका एकजना नेता अगुवा र नेपाली कङ्ग्रेसको नेतै हुनुहुन्छ, देवी सङ्घको सभापति भइसक्नु भएको व्यक्ति हामीसँग हुनुहुन्छ नयन सिंह मगर। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो तपाईँहरू जो मध्यमार्गी बाटोमा लाग्नु भएको छ, दुवै समूहलाई मिलाएर पार्टीलाई एकताबद्ध भएर एकीकृत बनाएर अगाडि लाने भन्ने जुन पहल कदमी लिनुभएको छ, यो दुस्साहस किन गर्नुभएको छ तपाईँहरूले? पार नलाग्ने बाटोमा किन हिँड्नुभयो नयन सिंह मगर भन्छ कि मान्छे?
दुस्साहस होइन कि यो साहस हो र यो वर्तमानको आवश्यकता हो। वर्तमान समस्यासँग जसरी देशले जुझ्नु परेको छ त्यो समस्याबाट पार पाउनका लागि नेपाली काङ्ग्रेसको आन्तरिक एकता अझ खाँदिलो हुनु जरुरी छ भन्ने विषय हो। इतिहासबाट पाठ सिकेर जति बेला नेपाली काङ्ग्रेस पार्टी विभाजनको डिलमा गयो, जति बेला यो भित्र ठुलो अन्तर्द्वन्द्व कलह सिर्जना भयो, त्यति बेला तत्तत अवस्थामा नेपाली जनताले समेत कुनै न कुनै किसिमको शास्ति बेहोर्नु परेको र नेपालले, समग्र नेपालले सफर गर्नु परेको इतिहास साँची छ।
त्यो विगतको कुरा भयो, कङ्ग्रेस बलियो हुँदा।
यी सबै
अहिले त कङ्ग्रेस यसै सकिएको छ। अब त्यो सकिने कङ्ग्रेस एकताबद्ध होस् कि विभाजन होस् कि के अर्थ छ भन्छ नि मान्छे। एकतै भएर पनि कङ्ग्रेस अहिले के हुन्छ र विभाजन भएर पनि के हुन्छ?
एउटा कुरा बुझिराख्नुपर्ने विषय के हो भने नेपाली काङ्ग्रेस कसी लगाएको सुन जस्तै हो, जनताका सामु प्रमाणित भएको शक्ति हो।
असफल शक्ति।
अरू कसैको साखका लागि अरूले परीक्षा लिनुपर्छ, हाम्रो साखका बारेमा जनता कन्फ्युज छैनन्। यद्यपि हाम्रा कहिलेकाहीँ शासनमा बस्दाखेरि, बाहिर बस्दाखेरि केही व्यक्तिगत र सामूहिक काम कारवाहीका कारणले जनतासँगको दूरी अझ झाँगिएको होला, त्यो एउटा विषय छ। जनताका हाम्रा प्रतिको वितृष्णा भएको थियो, त्यो एउटा विषय छ।
तर समग्रमा आफ्नो छोरालाई सुध्रिनका लागि लगाइएको एउटा झापड आमा बाबुले सधैँ छोरा घरबाट भाग्नुपर्छ भन्ने सोचले हानेको हुँदैन। त्यस कारणले जनताले झापड हानेको हो, तर सच्चिनका लागि, माया नगरेर होइन। यो माया आर्जन गर्ने र करेक्सन गर्ने बाटोमा हामी छौँ। तर आजको सन्दर्भमा चाहिँ के हो भने तमामौँ समस्याका बीचमा नेपाल अहिले उभिएको छ। नेपालको राष्ट्रियतादेखि लिएर नेपाली जनताका दैनिक जनजीवनका, दैनिक जीवनयापनका समस्याहरूसँग सरकारको जुन किसिमको रवैया छ, यी सबै विषयमा नेपाली काङ्ग्रेस पार्टीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ र जनताको जनआदेश अनुसार, अपेक्षा अनुसार काम गर्नुपर्छ भन्ने सोच कार्यान्वयन गर्नका लागि यति बेला सिङ्गो काङ्ग्रेस एक ठाउँमा उभिनु जरुरी छ। यो आवश्यकता देख्यौँ हामी।
नेपालका लागि कङ्ग्रेस अहिले पनि आवश्यक छ, अझै आवश्यक छ? जनताले त त्यो महसुस गरे जस्तो लागेन। तपाईँहरूलाई चाहिँ किन लाग्यो त्यस्तो?
एउटा व्यापारीका समस्या सुन्दै नसुनेर पहिले थुनेर अनि मात्रै सुन्ने प्रक्रियादेखि सुकुम्बासीका भत्काइएका घरदेखि उनका छोराछोरीले आजसम्म पनि पढ्न नपाएको अथवा सफर गर्नुपर्नेको अवस्थादेखि अहिले पनि सुकुम्बासी बस्तीबाट हटाइएकी गर्भवती महिलाको क्रन्दनदेखि दुईजनाले हाम फालेर मर्नुपर्ने, जो आत्महत्या गर्नुपर्ने अवस्था सिर्जना भयो, त्यहाँदेखि लिएर आएको बजेटमा जुन किसिमको चुनावमा जाँदाखेरि हामी शिक्षा, स्वास्थ्य जस्ता अनिवार्य विषयहरूमा चाहिँ हामी फ्री गर्छौँ भन्ने कमिटमेन्ट गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले ट्याक्स लगाउने विषयदेखि लिएर, यद्यपि आज फिर्ता भएको भनेर फेसबुकमा लेखिएको छ, बिजुलीमा भ्याट लगाउनेदेखि लिएर जति रवैया समाजका प्रति, समाजका कुनै पनि वर्गका प्रति जुन रवैया सरकारले देखाएको छ, अझ अन्तर्राष्ट्रिय स्तरको सम्बन्ध पुनर्स्थापित, पुनर्सम्बन्ध पुनर्स्थापना गर्नुपर्ने बेलामा सरकारका प्रमुख प्रधानमन्त्रीले चाहिँ मैले एक्लै भेट्दैन कुनै पनि राजदूत डिप्लोमेटलाई भन्ने जुन किसिमको रवैया अपनाउनु भयो, यद्यपि अहिले त उहाँ झुक्नु भएको छ। यी सबै विषय यदि तपाईँले केलाएर हेर्नुभयो भने सरकार कतै न कतै चुकेको देखिन्छ। सरकारका प्रति समाजको कुनै पनि अङ्ग, कुनै पनि व्यवसाय, कुनै पनि वर्ग, कुनै पनि समुदाय, कुनै पनि व्यक्तिको खासै सरकारको, मेरो सरकारको कामले म खुसी छु भन्ने यदि हाँसो तपाईँले उनको अनुहारमा हेर्नुभयो भने छैन।
15 सालको 2/3, 48 र 56 को एकल बहुमत, त्यस यताका सरकारमा पनि लगातार सत्तामा, भनेको मतलब कङ्ग्रेस बारम्बार सरकारमा बारम्बार असफल भइसकेपछि अब कङ्ग्रेस किन चाहियो भनेको मतलब त्यो जनताले सोध्यो भने के भन्ने भनेको क्या? अब त त्यहाँभन्दा परीक्षा कति दिनु भनेको के?
होइन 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 होइन, नेपाललाई तत्कालीन राणाशाहीले नागरिकलाई रैतीका रूपमा राखेको नेपाललाई 2007 साल पछाडिको जो 15 सालको कुरा यहाँले गर्नुहुन्छ, त्यति बेलाको नेपाललाई, त्यति बेलाको शिक्षाको सवाललाई, त्यति बेलाको विद्युतको सवाललाई, त्यति बेलाको बाटोको सवाललाई, त्यति बेलाको सामाजिकरणको सवाललाई यहाँले केलाएर हेर्नुभयो भने नेपाललाई उत्तर आधुनिक नेपालमा प्रवेश गराउनका लागि नेपाली काङ्ग्रेस पार्टीले जुन किसिमको योगदान दिएको छ त्यो नेपालको इतिहासमा दर्ज छ। खालि इतिहास नपढेर मात्रै हो। त्यस पछाडि
ठिक भन्नुभयो। त्यो त गगन थापा र शेरबहादुर देउवाले गरे होइन नि त सर, त्यो त बिपीले गरेको, कृष्णप्रसाद भट्टराईले गरेको, गणेशमानले गरे हो नि त, सुवर्ण शमशेरले गरे हो नि त।
हो, अहिले ठिक ठाउँमा आउनुभयो नि त। अहिले ठिक ठाउँमा आउनुभयो होइन तपाईँले, होइन 15 सालदेखि आजसम्म सरकारमा बसेर भएन जहाँ तपाईँले भनिसकेपछि मैले यो कुरा निकाल्नुपर्ने अवस्था आयो।
अब अहिले उनीहरूले गरेका थिए भने अहिले किन ओके
किनभने हरेक सरकारमा जति जति बेला नेपाली काङ्ग्रेस सरकारमा आएको छ, जनताका जनजीविकाका सवालदेखि देशको स्वाभिमान बचाउनेदेखि लिएर देशको समग्र विकासमा योगदान दिएको प्रमाण नेपाली समाजका अगाडि छ। तर एउटा कुरा बिर्सिनुपर्ने कुरा के होइन भने यो 35-30 वर्ष जति प्रजातन्त्र आइसकेपछि दुनियाँले जुन किसिमको चमत्कारमा आफूलाई उभ्यायो, जुन किसिमको प्रविधिमा विकास भयो, जसरी समाजका सबै ग्लोबलाइजेसनको इरामा जसरी विश्व प्रवेश गर्यो र विश्वका थुप्रै मुलुकले जो विकासमा तरक्की मार्यो, त्यो अनुसारको विकाससँग प्रतिस्पर्धा गर्न सक्ने हैसियत नेपालले
बनाउन सकेन, त्यो कङ्ग्रेसले गर्दा सकेन।
बनाउन नसकेको सत्य हो। यो बाँकी छ, नभएको होइन, नभएको होइन, तर दुनियाँले एउटा लक्का जवान दुबईमा गयो, दुबईका ठुल्ठुला महलहरू हेऱ्यो, दुबईको विकास देख्यो, कतारमा गयो, कतारको प्रगति देख्यो, अमेरिकाको न्युयोर्कमा गयो, न्युयोर्कका बिल्डिङ देख्यो, अनि क्यानाडामा गयो, अनि त्यस्तै गरी स्विडेनमा गयो, स्विडेनमा त्यहाँको सामाजिक सुरक्षा देख्यो। यी कुराबाट ऊ प्रभावित त भयो, तर मेरो नेपाल किन यस्तो बनेन भन्ने उसमा प्रश्न आफैले आफैलाई गर्यो। त्यति बेला उसले के देख्यो भनेपछि यस्तो नबन्नुको कारण नेपालको राजनीति हो, नेपालको राजनीतिक दलका नेता हुन् भन्ने उसलाई लाग्यो। यद्यपि सबै कुरा सत्य थिएन, किनकि यहाँ धेरै कुरा भएको थियो र त्यो अमेरिका जस्तो नेपाल बनाउनका लागि हामीलाई केही समय लाग्थ्यो नै, तर उसलाई लाग्यो। अनि प्रविधिमा जुन किसिमको विकास भयो, आज डडेलधुराको मेरो जिल्लाको महाकाली किनारमा बसेको एकजना चाहिँ बहिनीले पनि विश्वको विकास, विश्वको प्रगति त्यही किनारमै बसेर हेर्न सक्ने भइन्। अनि उनलाई के लाग्यो कि डडेलधुरा किन यस्तो बनेन, ताप्लेजुङ किन यस्तो बनेन भन्ने ताप्लेजुङको नागरिकलाई लाग्यो र केही फ्रस्ट्रेसनहरू विश्वको विकासको प्रगति देखेर।
त्यो लामो हुन्छ कि मैले कङ्ग्रेस अब किन चाहियो भनेर, कि यो देशलाई आवश्यक किन छ कि बोझ, कङ्ग्रेस अब यो देशको लागि बोझ हो कि आवश्यक हो भने क्या मैले बोझ मान्छन् मानिसहरूले, तपाईँहरू चाहिँ फेरि मिलाउनु पर्यो, बलियो बनाउनु पर्यो भनेर लाग्नु भएको छ, यो निरर्थक काममा किन लाग्नु भएको भने क्या मैले।
तपाईँको होइन होइन, तपाईँको आफ्नो राय, तपाईँको प्रश्न, तपाईँको धारणा तपाईँका मार्फतले आएको, तर समग्रमा 18 लाख लगभग नेपाली जनताले आज पनि यो बेला पनि जति बेला तपाईँ हाम्रो 23, 24, 25 गतेको स्वाभिमान कहाँ थियो मलाई थाहा छैन, रातो पार्टीको कहाँ थियो, दाहालजीको कहाँ थियो, मेरो कहाँ थियो थाहा छैन। त्यो अवस्थाको टेरर जो त्रासदीपूर्ण अवस्था थियो, त्यो अवस्थामा हामीले फागुनमा चुनावमा जाँदा जाँदै पनि जुन किसिमको हामीलाई जनताले माया गरेका छन् त्यो त्यसै गरेको होइन। मैले तपाईँलाई फेरि भन्नुपर्छ, काङ्ग्रेस कसी लगाएको सुन हो, यो प्रमाणित शक्ति हो। गल्ती भएको छ, गल्ती सुधार्ने हो, गल्तीको पनिसमेन्ट पनि पाएका छौँ, तर अझै पनि विश्वास यो देशको राजतन्त्रको अन्त भइसकेपछि सत्तामा भए पनि विपक्षमा भए पनि संस्थापन पक्षको कसैले वकालत गर्छ त्यो पनि त्यो नेपाली काङ्ग्रेस हो। किनकि जति बेला पत्रकारलाई आफ्नो स्वतन्त्रताको, लेखनको स्वतन्त्रताको आवश्यकता पर्छ त्यति बेला काङ्ग्रेसलाई सम्झिन्छ। जति बेला जनताका अधिकारका विषय छन् त्यो अधिकारको विषयमा अहिले काङ्ग्रेस भएको भए बोल्थ्यो भन्ने सम्झिन्छ। यस कारणले आज पनि मैले तपाईँलाई सम्झाउनु पर्छ, आज पनि जुन किसिमको टेरर उत्पन्न भएको छ, मान्छेका अधिकारका विषयमाथि जसरी चाहिँ धावा बोलिरहेको छ, यति बेला नेपालको समग्र सामाजिक प्रणाली नै धुमिल्याउने जुन किसिमको कोसिस भएको छ, यसबाट निकास निकाल्नका लागि काङ्ग्रेस पार्टी नै आउनुपर्छ भन्ने जनताको राय बढ्दै गएको छ।
चाहिन्छ र त्यसलाई बलियो बनाउनु पर्छ भन्ने तपाईँहरूको मान्यता छ होइन त तपाईँको? अब यो एकताका लागि तपाईँले यो बिचमा के के गर्नुभयो?
हामी रेगुलर 2 महिनादेखि यो पार्टीभित्रको आन्तरिक एकतालाई मजबुत गर्ने काममा लागिरहेछौँ, यसको समन्वय गरिरहेछौँ।
जस्तै
सबै जस्तै पूर्व पार्टीका सिनियर लिडरहरू, अहिलेका जो पदाधिकारी साथीहरू हुनुहुन्छ, सबैसँग समन्वय गरेर पार्टी मिलाउने अभियानमा उहाँहरूको पोजिसन बुझ्ने र पोजिसन भइसकेपछि त्यसपछि एक पक्षीय दुई पक्षीय वार्ता संवाद गर्ने एउटा ठुलो करिब करिब सोल्युसनको एउटा आकार बन्नै लागेको थियो। त्यो आकार
भनेको तपाईँले अहिलेको सभापति गगन थापाजीहरूसँग भेट्नुभयो अथवा उहाँको टिमसँग भेट्नुभयो, पूर्णबहादुर खड्काजीहरूको टिमसँग भेट्नुभयो कि के हो भेट्नुभयो, अनि कुरा पनि गराउनु भयो, सामूहिक रूपमा भेट्नुभयो।
हो, सबैसँग व्यक्तिगत रूपमा भेट्यौँ, हामीले सामूहिक रूपमा भेट्यौँ, उनीहरूका बिचमा कुराकानी संवाद भएको छ, धेरै प्रगतितर्फ पनि अगाडि बढेको। तर केही लिडरसिपमा आफ्नो पोजिसन लिने बानीले थोरै यो एकता नभएको, कुरा नमिलेको सन्दर्भ थियो।
अब अहिले के कुरा मिलेन, जस्तै कसले लियो तपाईँले भनेको एकताको विरोधी को रहेछ त? अब थाहा पाउनुभयो नि तपाईँले, एक्सपोज गरिदिउँ न तिनीहरूलाई।
एकताको विरोधी त म कसैलाई भन्दैन, किनकि हामीले कुरा गर्दाखेरि वर्तमान सभापति पनि पूर्व पदाधिकारी पनि सबै करिब करिब नजिक नजिक आउनु खोजेको जस्तो देखिन्थ्यो। ठ्याक्कै त्यसको निर्णय भइसकेको थिएन, अदालतको डिसिसन जो निस्सा आयो त्यसले चाहिँ अब मैले अहिले बिचमा बोलिहाल्नु पर्दैन, किनकि अदालतको आफ्नो विषय छ। तर अभिभावकीय भूमिकामा सभापति गगन थापाजी आइसकेपछि उहाँको जिम्मेवारी बढी हुन्छ र न्यु खोज्ने काम अरूले पनि गर्नु हुँदैन भन्ने कुरा हामीले राखेका थियौँ। दुईटा कुरा राखेका थियौँ। गगन कुमार थापाजी सभापति भएर आइसकेपछि पहिलो भेटमै उहाँलाई हामीले भनेको कुरा, तपाईँको ठाउँमा हामी भएको भए, मैले फरकै पनि भेटेको थिएँ, म भएको भए मैले चाहिँ सर्वोच्च अदालतको डिसिजन आएको राति नै मैले सानो छोटो स्टेटमेन्ट बनाउँथेँ। त्यो के भन्दाखेरि मैले के लेख्थेँ कि नेपाली काङ्ग्रेसको जीवनमा दुर्भाग्यवश विशेष महाधिवेशन गर्नुपर्ने बाध्यता आइलाग्यो। अब पार्टीको बृहत्तर एकताका लागि 14औं महाधिवेशन र विशेष महाधिवेशनको दुईटैको समिति समायोजन गर्नुपर्ने भयो। यो समायोजन गरिएको छ, समायोजन गरियो, सकियो। त्यो भएको भए आज 3 महिनासम्म हामी अरूसँग लड्थ्यौँ। अनि अर्कोतर्फका पदाधिकारी दाजुहरूसँग पनि हामीले के भन्यौँ कि हामी विशेष महाधिवेशन वैधानिक रूपले गर्नु पर्थ्यो, हामीले गर्न सकेनौँ। दुईटा महामन्त्रीलाई कारबाही गर्नुपर्ने अवस्था आइलाग्यो। निर्वाचन आयोगको डिसिजन पनि भयो, त्यो पनि कार्यान्वयन भएन। अदालतले डिसिजन गरिसकेपछि अब चाहिँ हामी चाहिँ दगुर्नुपर्छ। 3 महिनापछि महाधिवेशन हुन्छ, अहिले के भागभन्डा खोज्ने? हामी सबै निष्पक्ष महाधिवेशनको वातावरण बनाउने, तर अब चाहिँ सबै महाधिवेशनमा दौडिने भन्दाखेरि त्यो पनि कार्यान्वयन हुन सकेन। बीचको विकल्प पछि नयाँ विकल्प आएको थियो। सभापतिजीको नेतृत्वमा उहाँलाई नै बहुमत हुने गरी सबै समूहको प्रतिनिधित्व राखेर एउटा संयन्त्र बनाउने, मौजुदा केन्द्रीय समितिलाई विघटन नगर्ने, त्यो संयन्त्रले महाधिवेशनका आवश्यक काम कारबाहीलाई सम्पादन गर्ने, कार्य सम्पादन गर्ने, यसमा जाने भनेर पनि ठुलो डिस्कस भएको हो।
त्यो विधानले नचिनेको भन्नुहुन्छ उहाँहरू।
अनि मैले भने नि यस्तो त त्यो कार्यान्वयन हुन सकेन। यसमा मेरो एउटा कुरा छ, क्रुसियल टाइममा विधान नै काम गर्ने भए त 4 सालको विधानले नेपाल चल्नुपर्ने हो भने चल्दैन नि। पटक पटक संविधान ल्यायौँ, पटक पटक संशोधन गऱ्यौँ, एउटै कुराले चल्दैन। तत्कालीन आवश्यकता के हो? तपाईँले आजभन्दा अगाडिको माओवादीसँगको 12 बुँदे सम्झौताको बेलाको दिमागमा राख्नुभयो भने नेपाल हिंसामा थियो, तपाईँ हामी एक गाउँबाट अर्को गाउँ जानु सक्ने अवस्था थिएन। देशको समग्र वर्ग र राज्यलाई के लाग्यो कि अब नेपालमा शान्ति प्रक्रिया स्थापना गर्नुपर्छ। शान्ति स्थापना कायम गर्ने पहिलो शर्त सबैलाई फिल भइसकेपछि त्यसपछि 12 बुँदे सम्झौता भयो, त्यसपछि माओवादीलाई विधान अन्तरिम विधान बनाइयो, अन्तरिम विधानका माध्यमले 83 सिट दिएर संसदमा ल्याइयो नि त। तसर्थ आवश्यकता तत्कालीन समाजको तत्कालीन परिस्थितिको आंकलन गरेर हामीले जान्न सक्ने कुरा होइन, जान्न सक्छौँ।
तपाईँले यो बिचमा एक्सर्साइज जुन अभ्यास गर्नुभयो नि पार्टीको आन्तरिक एकतालाई बलियो बनाउन है, यति चाहिँ भनिदिनुहोस् कि अब त्यो पक्षले सुनेर कम्तीमा लचक भएर पार्टी एक पनि हुनसक्छ नि त। कमजोरी चाहिँ कसको देख्नुभयो भनेको गगन थापाजीको हट हो अथवा उहाँ आवश्यकताभन्दा बढी निहुरिनु भएन, अर्को पक्षको हट, कसको हट देख्नुभयो भन्नुभयो? यो गर भने मिल्छ भन्नु पर्ने भयो।
जिम्मेवारी त सबैको भयो, तर सभापतिको दायित्व चाहिँ बढ्छ नै। कुनै पनि यो जस्तै तपाईँको रातो अरे तपाईँकै यही संस्थाको पनि सम्पादकको त प्रधान सम्पादकको दायित्व त बढी होला नि,
जस उहाँले आफ्नो दायित्व निर्वाह गर्न सक्नु भएन, त्यही त उहाँले दायित्व निर्वाह गर्न सक्नु भएन सभापतिले, यति भन्न सकिन्छ?
होइन? बढी थियो, अब त्यो हिँड्दा हिँड्दै अर्को परिस्थितिमा आएको छ। अब योभन्दा भन्दा पनि निस्सा आइसकेपछि अदालतको निर्णय नआइकनै हामीले पार्टी मिलाउनुको विकल्प छैन।
आउनु अगाडि नै, आउनु अगाडि नै अदालतको फैसला आउनु अगाडि।
अहिलेको सत्य त्यो हो। अब अदालतको फैसला आउनु अगाडि हामी सबै पक्ष बसेर पार्टीभित्रको अन्तर्द्वन्द्व समाप्त गरेर काङ्ग्रेस पार्टीलाई एकताबद्ध बनाउनु आजको टड्कारो आवश्यक।
ए यदि अदालतको फैसला एक पक्षमा आउँछ, एउटाको पक्षमा आउँछ, त्यो आयो भने चाहिँ पार्टी फुट्छ। जस्तै अहिले गगन थापाजीलाई को नेतृत्वलाई वैधानिक मानेको छ अदालतले, अर्को फैसला नआउँदासम्म उहाँलाई नै निरन्तरता दियो वैधानिकताको भने पनि फुट्छ, अर्को पक्षलाई दियो भने पनि फुट्छ। तपाईँ त्यो निष्कर्ष हो तपाईँको?
अहिले म त्यसको निष्कर्ष निकाल्न सक्ने अवस्थामै त आइपुगेको छैन, तर मेरो कोसिस, हाम्रो कोसिस, जस्तै राष्ट्रिय सभाको सांसद हुन्छ रञ्जित कर्णजी, राजेन्द्र तिवारी लगायत हामी थुप्रै सयौँ, अस्ति त हामीले 1000भन्दा बढीको हामीले भेला गऱ्यौँ, राष्ट्रिय भेला गऱ्यौँ। सम्पूर्ण साथीहरू नेपाली काङ्ग्रेसका शुभचिन्तक र यो पार्टीमा संलग्न नेता कार्यकर्ताहरूको 99.9% सबैको राय भनेको चाहिँ काङ्ग्रेस पार्टीको समग्र एकता नै भएका कारणले त्यो दबावको कारणले त्यो दबाव पर्छ।
कसको हटले यस्तो भइरहेछ त भनिदिनु नि यति त।
किन हट त मैले हटको कुरा भएन, अब मिलाउने कुरा भयो। अब अदालतको निर्णय आउनुभन्दा अगाडि अब आदरणीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भोलि आउँदै हुनुहुन्छ। उहाँ आइसके पछाडि गगन थापाजी र शेरबहादुर देउवाजीका बीचमा धनीभूत छलफल हुनुपर्छ। छलफलका माध्यमले चाहिँ आएको निष्कर्ष कार्यान्वयन हुन सक्छ।
शेरबहादुर देउवा र गगन थापा बीच वार्ता हुन्छ सम्भावना छ?
किन सम्भव छैन भने? किन सम्भव छैन?
अस्ति आरोप लागेको देख्नु भएन?
त्यो आरोप त लागेको छ।
गगन थापाका मान्छेले गएर शेरबहादुर देउवाको घर जलाएको भनेर एकाडेमीबाट भने होइन?
फेरि मैले माओवादीकै उदाहरण दिनुपर्छ।
भने होइन भने
टाउको मूल्य तोकेका हामीहरूले तिनीसँग वार्ता भयौँ, तिनीसँग चुनावमा संलग्न भएर गयौँ, जोइन्ट गभर्मेन्ट बनायौँ, कोलिसन गभर्मेन्टमा हामी अगाडि बढ्यौँ भनेपछि हामी जो एकै घरमा बसेका हौँ, घरमा झगडा हुन्छ नि कहिले, दाइ भाइका बिचमा त सम्पत्तिको झगडा हुन्छ। मैले बाको नाउँमा मुद्दा गरेका छोराहरू देखिरहेको छु दुई तिन ठाउँमा। एउटा अवस्था हुन्छ, तर सधैँ त्यो त्यस्तै रहने भन्ने हामी त सँगै एकै कम्पनी, एकै प्रडक्सन, एकै नर्सरीको ब्यान्डबाट उब्जेका भएका कारणले हामीले एकअर्काको पोजिसन बुझ्छौँ, एकअर्काको चरित्र बुझ्छौँ, एकअर्काको बानी व्यवहार बुझ्छौँ। त्यो बानी व्यवहार मिलाउन सकिन्छ, समस्या छैन।
गगन थापा र शेरबहादुर देउवा बिचमा वार्ता हुन्छ आएपछि?
वार्ता हुनुपर्छ, वार्ता हुनुपर्छ, मलाई त्यो विश्वास, हामी त्यसमा काम गर्छौँ।
होइन हुन्छ, अनि कुरा मिल्छ। शेरबहादुर देउवाजीलाई एयरपोर्टमा लिन गगन थापाजी जानुहुन्छ, लैजानुहुन्छ तपाईँहरू?
त्यो उहाँको कुरा के छ ठ्याक्कै बुझ्न सकिएको छैन।
अनि तपाईँको सुझाव के हुन्छ त?
तर सुझाव भने के हो भने अब म त जान्छु नै।
ए
अब नेपालको पूर्व प्रधानमन्त्री, पार्टीको पूर्व सभापति त्यत्रो चाहिँ इन्जर्ड भएर, घाइते भएर उपचारको क्रममा लामो समय विदेश बस्नु भएको छ। त्यसमा चाहिँ राजनीतिले त्यसमा काम गर्दैन।
तपाईँ मध्यममार्गी कसरी हुनुभयो?
त्यो होइन होइन, त्यो एउटा अभिभावकलाई गर्ने रेस्पेक्ट। भोलि त म पनि कुनै बेला त्यहीँ पुगौँला नि त, तपाईँ पनि पुग्नु होला नि, परिस्थिति नै हो होइन र। त्यस कारणले एउटा उपचार गरेर घर फर्केको लिडर जो अभिभावक थियो नेपालको, जो पार्टीको पनि अभिभावक थियो, उसलाई स्वागत गर्न जाने कुरा र राजनीति अलग फरक छ।
तर शेरबहादुर देउवाजीको चाहिँ गुण तपाईँलाई पनि छ फेरि। यसपटक टिकट प्राप्त गरेपछि भेट नदिएको, हराउनका लागि चिठी पठाएको अडियो त सार्वजनिक हामीले पनि सुनेको छ नि त। फेरि त्यो गुण पनि छ नि त तपाईँलाई शेरबहादुर देउवाको।
मेरो जानकारीमा छैन।
ए जानकारीमा छैन। तपाईँहरूलाई मध्यम मार्गीहरूलाई एउटा आरोप के छ भने यता गगन थापाजीलाई पनि असफल बनाइदिने, अर्को पक्षलाई संस्थापनलाई पनि असफल, विस्थापनलाई पनि असफल बनाएर तपाईँ आफू नेता हुन खोज्नु भएको छ भन्ने आरोप रहेछ नि त। तपाईँलाई कसैले परिचालन गरे हो भन्ने छ खास सिधा भन्दा पार्टीभित्रैकैले है, फेरि बाहिरको भने
यो विषय नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा बस्ने केन्द्रीय नेताहरू 150 जनाको मात्रै विषय होइन। 8 लाख बढी नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू, त्यतिकै भन्दा बढी हामीलाई माया गर्ने समुदायका व्यक्तित्वहरू, 18 लाख लगभगको भोट हामीलाई दिनेहरू, यो सबैको विषय हो।
शुभचिन्तकहरू
अझ तपाईँलाई भन्नुपर्छ, वार्ड सदस्य लड्नका लागि तयारी गर्ने लाखौँ नेता कार्यकर्ताहरू, सबैलाई प्रधानमन्त्री बन्ने इच्छा छैन, मन्त्री बन्ने इच्छाका लागि मात्रै राजनीति गरेको होइन। समाजसेवा गर्छु, सानो कुलो पानी पँधेरको काम गर्छु, वार्ड सदस्य बन्छु, वार्ड अध्यक्ष बन्छु,
अथवा भोटर्स मात्रै बन्ने पनि छन् नि।
भोटर मात्रै बन्छु, शुभचिन्तक मात्रै बन्छु भन्नेहरूको भावनाको विषय हो यो। यो केन्द्रमा सधैँ रजगज गर्नेहरूको विषय होइन। यो रुट भुइँ मान्छेहरू, भुइँ काङ्ग्रेसहरू, भुइँ तहमा, धुलो तहमा बसेका लाखौँ लोकतन्त्रवादी नेपाली जनताको भावनाको सम्मान गर्ने विषय हो। यसकारणले यो एकताको विषय मेरो, तपाईँको अथवा निश्चित केही व्यक्तिहरूको मात्रै होइन।
तपाईँहरूलाई लागेको आरोप भनेको थिएँ कि मैले, त्यसको एन्सर दिनु। तपाईँहरू आफू पदमा आउन तपाईँहरूलाई कसैले परिचालन गरेको?
मैले यहाँलाई तपाईँलाई भने नि, पदको कुरा होइन, पद त तपाईँलाई मैले भन्नु, पद मैले अस्ति के भने कि तपाईँले सुन्नु भएन प्रेस मिटमै, पार्टी मिल्छ भने तत्कालीन पार्टी सभापतिले के भन्नुभएको थियो कि विधानले मिल्दैन, बढीलाई अटाउन सकिँदैन भन्नुभएको थियो। हामीले के भन्यौँ कि एउटा मिटिङ थियो हाम्रो संयुक्त, उताबाट अर्को चाहिँ मिलाउने कुराको मिटिङ थियो। विधानले दिँदैन भने म फलानो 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 35 जना हामी केन्द्रीय समितिमा बस्दैनौँ, पुराना केन्द्रीय सदस्यहरू। मलाई लाग्छ मलाई 5-7 जना के यो जो सिनियर लिडर छन् उनीहरू पनि बस्दैनन् भनेको 40-42 त त्यसै माइनस भइहाल्यो नि, अरू मिलाइदिए भइहाल्यो नि भने।
गगन थापाजीलाई भन्नुभएको।
त्यस कारण यो पदको विषय होइन, पद त लडेर लिने हो नि। 15औँ महाधिवेशनमा पार्टीको शीर्ष पद लडेर लिने हो।
रुटका साथीहरूको सहयोगमा लिने हो, नेताहरूले मात्रै बनाउने हो र?
त्यसको तयारीमा त हो नि यो तपाईँको मध्यमार्गी बाटो भनेको, मैले त्यही सोध्न खोज्दै थिएँ।
एउटा कुरा सत्य कुरा हो, सत्य कुरा चाहिँ के हो कि भुइँ काङ्ग्रेस भुइँ मान्छेको भावनाको प्रतिनिधित्व चाहिँ गरे हो, त्यो सत्य कुरा हो। केन्द्रको जसले रजगज गरेका छन् उनीहरूको मात्रै होइन कि रजगज गरेकाहरूलाई दुःख नहुने गरी, उनीहरूको आत्मसम्मानमा चोट नपुग्ने गरी आज काङ्ग्रेसको बृहत एकताका लागि जो भुइँ तहमा गाउँ कुना कन्दारामा बसेको काङ्ग्रेस छ उसको भावनालाई सम्मान गर्नका लागि हामीले एकीकरणको अभ्यास थालेका हौँ। यो पुरा हुन्छ।
पार्टी यति विभाजन भइहाल्यो भने हुन्छ नै जस्तो देखिन्छ, तपाईँ कता लाग्नुहुन्छ?
त्यो मैले विश्वासै गरेको छैन, अपेक्षा गरेको छैन।
होइन, हुने त भइसक्यो नि त,
त्यो अपेक्षा गरेको छैन मैले।
भनेको मिल्ने सम्भावना पनि छ भनेको तपाईँले?
मिल्छ नि, पार्टी मिल्दैन, पार्टी मिल्दैन, किन मिल्दैन?
कङ्ग्रेस
पार्टी फुटेकै छैन, पार्टीलाई एकताबद्ध बनाउने विषय मात्रै हो। फुटको सङ्घारमा पुगेको पार्टी, फुटको डिलमा पुगेको पार्टीलाई एक ठाउँमा कसरी ल्याउने भन्ने चुनौतीपूर्ण काम अहिले समन्वय गर्नु छ। त्यो काममा हामीले हात हालेका छौँ। मलाई के लाग्छ भनेपछि पार्टीका लिडरहरूले सबै कुरा हामीभन्दा बढी बुझ्नु भएको छ। जति आफ्ना आफ्ना कुरा राखे पनि, जति तर्क छलफल गरे पनि समग्र पार्टीको एकतामा र पार्टीको भविष्यका लागि मैले फेरि जोड्नुपर्छ, गाउँमा बसेको शुभचिन्तक मात्रै काङ्ग्रेसको भावनाका लागि नेपालको प्रजातन्त्र संस्थागत भइराखोस् र राष्ट्रियतामाथि समस्या नआओस् भनेर चाहने एउटा सामान्य नेपालीको लागि, किसानको लागि, एउटा श्रमिकको लागि उसको पनि सम्मान हुने नेपाल बनाउनका लागि नेपाली काङ्ग्रेसको एकताबद्ध सङ्गठन आवश्यक छ भन्ने प्रमाणित छ। त्यसैको कार्यान्वयन हुन्छ भन्ने कुरामा म ढुक्क छु।
पूर्व प्रधानमन्त्री पूर्व सभापति शेरबहादुर देउवाजी फर्किँदै हुनुहुन्छ। यसमा दुईवटा प्रश्नहरू छन् उठिरहेका। एउटा, उहाँलाई सरकारले गिरफ्तार गर्छ एयरपोर्टबाटै भन्ने छ, यसमा तपाईँ के छ प्रतिक्रिया?
मेरो जानकारीमा किन गिरफ्तार गर्ने भन्ने विषय नै बुझेको छैन मैले।
सम्भावना सूचना के छ तपाईँसँग?
पहिलो नि, पहिलो तपाईँको एउटा इन्टरपोलले रिजेक्ट गरिदियो चिठी हो कि एक इन्टरपोलले आफैले पनि भएन भने, दोस्रो अदालतमा प्रोसेस पुगेन भनेर अदालतले पनि त्यसलाई डिस्करेज गरिसकेपछि अरू चाहिँ कुनै मुद्दा त मैले देखाएको छैन, त्यो आवश्यकतै छैन।
गरिरहेछ त सरकारले, अदालतले। गिरफ्तार गर्यो भने के हुन्छ तपाईँहरूको प्रतिक्रिया?
त्यो गर्दैन सरकारले, त्यहाँ नजाऊ, त्यो गर्दै गर्दैन सरकारले।
कुरा भएको छ?
सरकार नियमबद्ध चल्नु पऱ्यो नि त, नियमअनुसार चल्नु पऱ्यो नि।
अघि चलेन भन्दै हुनुहुन्थ्यो तपाईँ आफै, पूर्वाग्रह राख्यो भन्नुहुन्छ।
त्यो तागत सरकारमा छैन भने नि त मैले
ए, शेरबहादुर देउवाजीलाई गिरफ्तार गर्ने
इलिगली कुनै पनि पार्टीको नेता कार्यकर्तालाई धरपकड गर्न सक्ने हैसियत कसैमा छ जस्तो मलाई लाग्दैन।
गरिसकिरहेछ त ऊ,
त्यो एउटा कालखण्ड भइसक्यो, त्यो कालखण्डमा गयो,
केपी ओलीजीलाई गरिसक्यो, रमेश। एउटा सूचना चाहिँ आइरहेको छैन, उहाँको नेत्री नै हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँसँगै आउँदै हुनुहुन्छ, तपाईँ के छ सूचना?
ठ्याक्कै जानकारी छैन, जानकारी छैन।
अहिले चाहिँ पूर्व सभापतिको मात्रै कुरा भइरहेछ, त्यो जानकारी छैन। अब अर्को उहाँ आएपछिको प्रश्न के छ भने, उहाँले आएर एउटा समूहको, तपाईँकै भाषा हो यो फेरि, विस्थापन भनिएको समूहको भेलालाई सम्बोधन गर्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि पार्टी फुट्छ र त्यो उहाँले सम्बोधन नगरिदिएदेखि पार्टी एकतालाई मजबुत हुन्थ्यो, सजिलो हुन्थ्यो एकताबद्ध बनाउन भन्नेहरू पनि छन्। तपाईँले त्यो भेलालाई उहाँले सम्बोधन गर्नु जायज कि नाजायज तपाईँको भनाइ?
यो कठिन प्रश्न हो। साथीहरू ठाउँ ठाउँबाट आएका छन्, एउटा मनसुवा लिएर आएका छन्। म शेरबहादुर दाईलाई एक्लै यसको सुझाव दिनुपर्ने भए फरक दिन्थेँ, तर मेरो कुरा चाहिँ के हो भने चाहिँ मेरो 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 कुरा
तपाईँलाई त भेटै दिँदैन नि अहिले टिकट लगाएपछि, गगन थापा टिकटलाई चाहिँ भेटै दिँदैन त के छ?
छैन, त्यस्तो केही छैन। मैले मेरो राय के हुन्छ भने उहाँ चाहिँ जीवनको उत्तरार्धमा पुगिसक्नुभयो, नेपालको लागि आफूले दिने योगदान पनि दिइसक्नुभयो, पाउनुपर्ने हन्डर पनि पाइसक्नुभयो। अब उहाँको चाहिँ जीवनको लास्ट लास्ट समयमा पार्टी एकताबद्ध हुने किसिमका काममा उहाँलाई संलग्न गराइदिनुपर्छ र उहाँले त्यता संलग्न भइदिनु भयो भने त्यसले सबै समग्र काङ्ग्रेस मात्रै होइन कि नेपालले पनि सम्मान गर्ने एउटा वातावरण बन्छ जस्तो मलाई लाग्छ। अब त्यो उहाँको व्यक्तिगत कुरा हो, मैले भन्न सक्दैन, तर
तपाईँको सुझाव चाहिँ त्यो भेलालाई सम्बोधन नगर्दा राम्रो हुन्छ भन्ने हो।
अनि मैले सबैको सम्मानित भएर बस्ने अवस्था उहाँको जीवनको जो उत्तरार्धको पिरियड छ त्यसका लागि उहाँको पार्टी मिलाउने कुरामै उहाँ लाग्नुहुन्छ जस्तो मलाई लाग्छ। र उहाँ आउने बित्तिकै छलफल व्यवस्था चल्ला।
त्यो भेलालाई सम्बोधन गर्नुहुन्छ कि हुँदैन?
त्यो ग्यारेन्टी मैले लिन सक्दैन।
तपाईँको सुझाव चाहिँ नगर्दा राम्रो भन्ने देखियो होइन त?
मैले त्यहाँ पनि गएन। मैले फेरि के भने पार्टीको अहिले धुजा धुजा भएको ठाउँ ठाउँमा बकेट बकेटमा भएको चाहिँ सम्हाल्न सक्ने एउटा चाहिँ कुनै अम्ब्रेला छ भने त्यो उहाँ नै हो।
भनेको पार्टी मिलाउन सक्ने ल्याकत उहाँसँग मात्रै छ।
जीवन उत्तरार्धमा आफ्नो जीवनको उत्तरार्धमा पुगिसक्नु भएको छ। यसपालि पार्टी सभापति बन्दैन उहाँले भनिसक्नु भएको छ। अहिले चाहिँ सबैलाई ल हिजो जे भयो भयो, अब आऊ कुराकानी मिलाऊ, यसलाई पार्टी मिलाउनु पर्छ र पार्टीलाई दह्रो किसिमले अगाडि बढाउनु पर्छ भन्ने मिसनमा उहाँ लाग्नुहुन्छ जस्तो मलाई लाग्छ।
भनेको पार्टी मिलाउन सक्ने ल्याकत उहाँमा मात्रै छ अहिले, होइन?
उहाँमा छ अनि गगन थापाजीमा छ।
भनेको शेरबहादुर देउवा र गगन थापा बिचमा कुरो मिल्यो भने पार्टी विभाजन हुँदैन, कुरो मिलेन भने विभाजन हुन्छ।
अब अहिले अप्टिमम लेभलमा त उहाँ दुईजनै हुनुभयो नि त। त्यसकारण उहाँहरूले रियलाइज गर्नुपर्छ, धेरै कुरा रियलाइज गर्नुपर्छ, धेरै समीक्षा गर्नुपर्छ। यो पार्टीमा उहाँहरूका थुप्रै वसन्तहरू गएका छन्, जिन्दगी लागेको छ, देशको त्यो पार्टीको लिडरसिपमा पुगेर देशको नेतृत्व लिने एउटा मौका पाउनुभएको छ, अझै बाँकी पनि छ। त्यो सबै प्राप्त गरेको नेता र प्राप्त गर्ने एउटा चाहिँ हैसियत राख्ने नेताहरूले चाहिँ एकदम क्षणिक कुरामा आवेगमा कुण्ठामा लाग्नु हुँदैन भन्ने मेरो राय हो।
गगन थापा र शेरबहादुर देउवाजी मिलेपछि पार्टी एकता हुन्छ, त्यो ल्याकत उनीहरू दुईजनामा छ। यति भनेर टुङ्ग्यो।
त्यो त 100% त्यही हो नि।
तपाईँको पनि मध्यमार्गी भूमिकामा त्यो हुन्छ कि भन्न खोजेको थिएँ कि
हामी त्यसमा लाग्छौँ, लागेकै छौँ, हामी लाग्छौँ।
दुईजनालाई मिलाउने उसमा।
समग्र पार्टीका पूर्व पदाधिकारी र वर्तमान पदाधिकारीहरूले कम्प्रोमाइज गर्नुपर्छ। पार्टी मिल्नका लागि, नेपाली काङ्ग्रेसभित्रको आन्तरिक एकता कायम गर्नका लागि कसैले आफूले त्याग गर्नुपर्ने अवस्था आयो भने पनि सबै तयार रहनुपर्छ। म चाहिँ तयार छु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you Rohitji.
हस्, आज हामीले संवाद गऱ्यौँ नेपाली कङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व, यो विभाजनको डिलमा पुगेको कङ्ग्रेसलाई कसरी एकताबद्ध र मजबुत बनाउन सकिन्छ भनेर एउटा समूह लागेको छ। त्यो मध्यमार्गी समूहको नेतृत्व गर्ने मध्ये नेतृत्वकर्ता मध्येको एकजनासँग हामीले संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो कङ्ग्रेस नेता पूर्व सभापति नेविसङ्घको नयन सिंह महर। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।